Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ मैले हिजो ब्ल्याक मास्क अनि गोल्डन मास्कको एउटा भिडियो बनाइसकेको थिएँ। त्यसमा मैले सिर्फ त्यसमा एउटा विशेषताहरू मात्र भनिदिएको थिएँ अनि कसरी युज गर्ने भनेर मात्र भनिदिएको थिएँ। अनि त्यसको भिडियोमा राम्रो रेस्पोन्स आइसकेपछि आज त्यही अनुसार मैले आज भिडियोमा यो ब्ल्याक मास्क युज गरेर देखाउने छु कसरी युज गर्छन् त है। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म ल्याइरहनेछु। अनि अब हामी चाहिँ भिडियोमा जोडेर यो कसरी प्रयोग गर्छन्, कति समयसम्म लगाउँछन् र यसको फाइदाहरू के के हुन्छन्, आज सम्पूर्ण कुराहरू यो भिडियोमा भन्नेछौँ। मेरो भिडियो अन्तिमसम्म हेरेर जोडिनु होला, साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ मसँग छ एउटा ब्ल्याक मास्क अनि एउटा चाहिँ गोल्डन मास्क। आज म कुन युज गरौँ त? ल आज म ब्ल्याक मास्क युज गर्छु है। तपाईलाई अर्को गोल्डनमा को पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईलाई सकेसम्म देखाउने प्रयास गर्नेछु अर्को भिडियोमा पनि। आज चाहिँ म यो ब्ल्याक मास्क युज गरेर देखाउने छु। यहाँ मैले मिरर लिएको छु, यहाँ देख्न सक्नुहुन्छ मैले यो खोलिसके। यसो भिडियो लामो हुन सक्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईले आफ्नो आईको भाग र त्यसपछि तपाईले यो आइब्रोजहरू बचाउन हुनेछ, हेयर भाग जहाँ जहाँ हुन्छ हैन, मुस्टेकहरू अनि बियर्ड्सहरू तपाईले यो जोगाउन पर्ने हुनेछ। यो ब्ल्याक मास्क ब्ल्याकै छ है, कसैको ओइली कलर हुन्छ भन्छन् तर यो चाहिँ ओइली छैन, पुरै ब्ल्याक नै छ। मैले अलिक कम लगाउन जाने होला। अनि स्पेसल्ली फर यो चाहिँ ब्ल्याक हेड्स है, ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको लागि पनि इम्पोर्टेन्ट छ, किनभने यसले धेरै नै रिमुभ गर्छ भन्ने कुरो छ। अनि तपाईको यसले डिप क्लिन्स गर्छ। डिप क्लिन्स भनेको भित्रैदेखिबाट है कपाल जोगाउनु पर्छ। जस्तो भिडियोमा त्यही अनुसार देखाए जस्तो त हुँदैन है, आफूले प्रयोग गर्दाखेरि पर्फेक्ट तरिकाले युज गर्छन्। हामीले चाहिँ क्रिम लगाए तरिकाले युज गर्छौँ, अलि बाक्लो गरी युज गर्छु म। यो भिडियोमा देखाए जस्तो तान्नलाई गाह्रो हुने त होइन फेरि। अब चाहिँ यसलाई आधी घन्टासम्म हामीले छोड्नेछौँ, कस्तो हुन्छ लगाएर है। यो लगभग मैले लगाएर भइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ हात चाहिँ कुनै ग्लोभ्स युज गर्नुपर्ने हो, मैले चाहिँ ग्लोभ्स युज गरेन। वेट गरेको यो चाहिँ 5 मिनटपछि, सरी 10 मिनटपछि मैले यो भिडियोमा आइसकेको छु लगाएको। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का हल्का सुक्न लागिसकेको छ, हेर्न त यो निस्क्यो थोरै मैले छोएको। अनि यो लगाइसकेको 10 मिनटपछि हो है। 10 मिनटपछि कस्तो तपाईँको फेसहरू होइन ठ्याक्क सोसेर टक्क ताने जस्तो भइरहेको छ क्या फेसमा। हेर्नु है, आ आ गर्दा नि राम्ररी मिलेको छैन, यो पुरै छोपेर क्या। अनि अब यसको अब अझै 20 मिनट अथवा 20-25 मिनट अझै वेट गर्छौँ, अनि के हुन्छ त्यसको प्रक्रिया, अनि त्यसपछि यसलाई निकाल्ने तरिका है हामीले हेर्नेछौँ अथवा सिक्नेछौँ सँगै है। यहाँ हेर्न सक्नुहुन्छ कस्तो गराइदिरहेको छ। कसै कसैले फेसमा इचेस भन्नाले कस्तो पोलिरहेको छ भनी भन्नुभएको थियो, तर यो चाहिँ मलाई त्यस्तो लागेन है। ब्ल्याक मास्क यहाँ हेर्न सक्नुहुन्छ, यो खालको ब्ल्याक मास्क एकुम ब्युटीको ब्ल्याक मास्क होइन, यो चाहिँ मलाई त्यस्तो केही पोल्ने है, अनि त्यसपछि ओइल भागहरू ओइली धेरै हुने टाइपको केही पनि लागेन, किनभने यसमा धेरै नै ब्ल्याक मास्क नै छ, ब्ल्याकै छ पुरै। अनि त्यसपछि त्यस्तो पोल्ने अनि केही एलर्जिजहरू आउने चाहिँ भएको छैन है मलाई।
ओके एभ्रीवन, अब चाहिँ म 1 घण्टा पछि आइसकेको छु। यो ब्ल्याक मास्क लगाएको 1 घण्टा पछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै राम्रोसँग सुकिसकेको छ। अब चाहिँ यसलाई मैले यहाँ यतातिर थोरै ठाउँ गराइसकेको छु, कसरी निकाल्ने भन्ने भनेर। यहाँ हेर्नु, यहाँ मैले थोरै ठाउँ गराएको छु। अब यहाँबाट म निकाल्दैछु, हेर्नु होला। अब यसको फाइदाहरु राम्रै हुन्छ भन्ने आशा गरेको छु। राम्रोसँग तान्ने रहेछ है, आवाज सुन्न सक्नुहुन्छ तपाईँले। हल्का हल्का यहाँ दारी पनि छोपिएको छ, त्यसकारण मलाई दुखिरहेको छ। ओ नो, यहाँ त जुगा पनि छोपिएको छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यो निकाल्दैछु। एउटै फर्ममा निस्किएन। यहाँ हल्का कपाल छोपेर मलाई गाह्रो भइरहेको छ यसले। मैले अहिले निकाल्न लागेको चाहिँ मास्क, नाकतिरको मास्क हो। यहाँ हेर्न सक्नुहुन्छ नाकमा, किनभने स्पेसल्ली मैले त्यहाँ फोकस गरेको थिएँ। मेरो नाकमा धेरै नै ब्ल्याक हेड्स व्हाइट हेड्सहरू आउने गर्दछ, त्यसकारण मैले त्यो निकाल्ने रहेछ कि नै भनेर हेर्न लागेको थिएँ। अनि त्यहाँ मैले त्यो निकालेर हेर्दाखेरि चाहिँ मैले त्यहाँ रिजल्ट अनौठो पाएँ, किनभने त्यसले चाहिँ निकाल्दो नै रहेछ। मैले केही मात्रामा अनि हल्का सुक्खा होइन, सुक्खा पहिला सुरु कस्तो ओइली टाइपको बसिरहेको थियो, अहिले चाहिँ मेरो नाकमा चाहिँ त्यहाँ सुक्खा भएको जस्तो महसुस गरेँ। अनि त्यहाँ हल्का ब्ल्याक हेड्सहरू पनि निकाले जस्तो अनुभव पनि गरेँ, त्यहाँ मैले निकालेर नै हेरेको थिएँ। अहिले चाहिँ मेरो नाक चाहिँ सुक्खा भयो जस्तो अनुभव गरिरहेको छु। अब चाहिँ म यहाँ भ्याउने भ्याउने प्रोसेसमा छु। अझै पनि यो सानो सानो दागहरू भनौँ, दाग भन्नाले यो मास्कहरू रहिरहेको छ, त्यसकारण मलाई अलि झ्याउ गराएको छ। अनि स्पेसल्ली यो दारीमा अड्केको उसले चाहिँ मलाई अलि बढी झ्याउ गराइरहेको छ, अलि तान्दाखेरि दुखिरहेको छ, त्यसकारण मलाई त्यसले गर्दा यसो समय लाग्ने भयो। यहाँ देख्न सक्नुहुन्छ अब मैले चाहिँ मेरो फेसबाट लगभग ठुलो सेपमा भएको मास्कहरू चाहिँ निकालिसकेको छु। अब चाहिँ हल्का यो मसिनो फर्मको यो दारीमा अड्केकोलाई निकाल्दैछु। यहाँ हल्का मलाई गाह्रो त भइरहेको थियो, कुनै कुनैमा दारी पनि निस्किरहेको थियो। यो सानो सानो रहेको मास्कको दागहरूले चाहिँ मलाई यसो टाइम लगायो। अनि त्यसपछि हल्का दारीमा अडेको मास्कहरूले चाहिँ मलाई केही झन्झट गराएको थियो। अब चाहिँ मैले यो फास्ट मोसनमा गरेर देखाउने छु, यहाँ हेर्नु होला भिडियो चाहिँ। अब चाहिँ यो जुगाको थोरै निकाल्न बाँकी छ हैन, जुगामा धेरै नै गाह्रो गराइरहेको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ मैले जुगाको अब थोरै भएको छ, यसैमा चक्किरहेको छ। गाह्रो हुने रहेछ क्या यो तपाईँको दारीमा यसमा जड्यो भने चाहिँ, नभए चाहिँ तपाईँको फेसमा चाहिँ राम्रोसँग निस्किने रहेछ है। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले कम्प्लिट निकालेर भइसकेको छु। हल्का हल्का मसिनो रूपमा चाहिँ अलि पनि छ कपालमा र अनि त्यसपछि हल्का दारीमा अनि जुगामा। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले कम्प्लिट रूपमा निकालेर भ्याइसकेँ होइन, हल्का हल्का मसिनो रूपमा त होला। अनि यहाँ देख्न सक्नुहुन्छ अब हामी चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि पहिला सुरु तपाईँले चाहिँ आफ्नो जुगा अथवा है जेन्ट्सले युज गर्नु भएको छ भने आफ्नो जुगा अनि बियर्डहरू त्यसपछि कपालहरू त तपाईँले जोगाउन पर्ने नै हुने रहेछ, किनभने त्यहाँ भनेको पनि हुन्छ तपाईँले आफ्नो बियर्डहरू अनि त्यसपछि है आइब्रोजहरू यो चाहिँ जोगाउनु होला भनेर त्यहाँ डाइरेक्सनमा पनि लेखेको हुन्छ। अनि हामीले चाहिँ त्यो नगर्यौँ भने चाहिँ दुःख पाइने रहेछ। यहाँ देख्न सक्नुहुन्छ मैले जुगाको यहाँ तान्दाखेरि जुगा नै निस्केको थियो, अनि त्यसपछि यहाँ चाहिँ दारी निस्केको थियो, अलिअलि दुःख भयो।
फेरि। अनि गाइज, यदि तपाईले युज गर्नु भएको छैन भने चाहिँ मैले यसमा केही चेन्ज पाएँ है। यसको फाइदाहरु के हुन्छ त, जाँदै मैले चेन्ज पाएन भनेर कसैले है भिडियो के अरे आइटम फालेको भिडियो पनि रहेछ, तर यसमा चाहिँ मैले केही चेन्ज पाएँ किनभने मैले यो नाकको वरिपरि मेरो हल्का ब्ल्याक हेड्सहरु आएको हुन्छ अनि त्यो निकाल्दाखेरि चाहिँ मैले ब्ल्याक हेड्सहरु निकालेको केही पाएँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यतातिरको भागमा चाहिँ मेरो यो दारीको भागतिर चाहिँ तपाईको यस्तो सेप बसालिदिएको एउटा अनुभव पाएँ। त्यसपछि अहिले चाहिँ सुक्खा भए जस्तो पनि अनुभव गरिरहेको छु। यदि तपाईको ओइली स्किन छ भने चाहिँ हैन एकफेर त्यो ओइली स्किनहरूले पनि युज गर्नु होला, किनभने हल्का मैले सुक्खा फिल पनि गरेको छु। अनि तपाईको स्किनलाई यसले एजिङ टाइप छ भने चाहिँ एजिङ टाइपलाई पनि यस्तो काम गर्ने रहेछ, किनभने तपाईको फेस चाउरिएको छ भने चाहिँ त्यो चाउरेकोलाई पनि युज गर्ने फेस, चाउरेको फेसलाई पनि यसो है नर्मल सेपमा ल्याउने रहेछ। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईको फेसमा भएको डटहरू है तपाईलाई फ्रेस देखाउनका लागि हल्का फ्रेस लुक दिनका लागि पनि सहयोग गर्नेछ। यदि तपाईको फेसमा डटहरूले एट्याक गरेको छ हैन, अनि तपाईको फेसहरू अलि हल्का नरम पनि फिल गरिरहेको छु पहिला भन्दा है। यदि तपाईले यो युज गर्नु भएको छैन भने चाहिँ मैले यो युज गर्नु भनेर भन्ने छु, किनभने मैले चाहिँ यसको राम्रो रिजल्ट पाएँ। अनि यदि मैले आज यसलाई नम्बर दिन चाहन्छु भने चाहिँ यसको ब्ल्याक मास्क अनि यसको काम गरे अनुसार चाहिँ नम्बर दिन भन्नुहुन्छ भने चाहिँ यसको रेटिङमा मैले आज 10 मा चाहिँ यसलाई 8 नम्बर दिन्छु, किनभने यसको काम चाहिँ मलाई राम्रो लाग्यो। ओके एभ्रीवन है, अब चाहिँ म अर्को भिडियो गोल्डन मास्कको भिडियो लिएर आउनेछु। यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। कुनै पनि कस्मेटिक क्वेसन छ भने चाहिँ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियो छिटो नै ल्याउने छु। त्यतिखेरसम्मका लागि bye bye, see you soon.